यो त एकदम भाइ यस्तो खास यिनीहरूलाई सायद यस्तो होला कि आन्टी।
अनि यसमा उचाल्ने फेरि यसमा उचाल्ने यिनीहरूको माइतै छ कि, नत्र माइतीले रोक्ने भए सक्थ्यो कि।
अब भाइ माइती नै हो नि, माइती नै हो नि।
जातन लाइभ यता
तपाईँ यस्तो भयो कि अब भाइले घर किन्यो, गाडी किन्यो, अब बुढी ल्याउने भयो, उसले आफ्नो आफ्नो गर्ने भयो, अब हामीलाई हेर्ने मान्छे छैन, अनि यत्रो घरको भाडा कसले तिर्छ भन्ने भयो। पहिला भाइले पनि त्यो घरको भाडा तिरेछ नि त पहिला, 6-7 लाख कति तिरेछ
ए जेबी
इन्सुरेन्स तिरेको।
इन्सुरेन्स हो।
यस्तो यो जग्गा बेचेको सालमा त्यो घर बनाएको छ क्या। मैले त्यो रेकर्ड पनि जमाउँछु, त्यो रेकर्ड पनि जमाउँछु।
ए, अनि यत्रो त्यो सम्पत्तिहरू बेचेर खाएको छ, अनि भाइको सोसल त्यत्रो खाए पनि रोएर पनि केही गर्नु सकेनन्। त्यसो भाइ भाइरल भइसकेपछि घर गाडी टन्नै भयो, अब के गर्नु? त्यो मामा चाहिँ जमाना सोसल मिडियामा आएको, त्यो चाहिँ भइँको भइँमै छ, कुवाको भ्याएको त कुवामै छ त्यो। अब भाइ चाहिँ छिटो मिठो माथि पुगिहाल्यो, अब भान्जा अगाडि लाज मर्नु भयो, के गर्नु त अनि?
होइन, भाइको शिरमा उसको बाउको बाजेको आशीर्वाद छ त के बिचरा, त्यही भएर।
त्यही त नि, भाइको सानो फुच्चे मान्छे यत्रो माथि गइसक्यो, भान्जा जस्तो मान्छे मामा म माथि भएको भइँमै छु भन्ने सोचेर नि त मनमा नै, कुवाको भ्याएको त कुवामै छ। अनि त्यसोले पनि यिनीहरू चाहिँ खेदो खनेका हुन्, तर सकेनन्। फेरि सच्चा मान्छेको जनताको साथ दिए नि त।
त्यही पनि अझै सुध्रिने चान्स छ क्या, यो दसैँभरि सुध्रिनु, राम्रो हुनु, टिकटकमा नआउनु।
त्यो सुध्रिने आन्टी 12 वर्ष, त्यो 12 वर्ष बाङ्गो हुन्छ, त्यो सुध्रिन्न। किनभने सुध्रिने मान्छे चाहिँ होइन जमानामा सुध्रिसक्थ्यो, त्यो सुध्रिन्न, त्यसलाई चाहिँ बानी परिसकेको छ। सोसियल मिडियामा आएर रुने कराउने, डिस्को बार क्लब जाने, हिँड्ने, बिहे गर्ने उसको बानी परेको छ, हेबिट हो त्यो, हेबिट।
त्यो जेसुकै गरोस् तर बाबुलाई असर पर्ने काम नगरोस्, बाबुलाई उस नगरोस्, होइन त।
त्यो अब
त्यो गरेर भए मतलबै हुन्थेन हामीलाई।
बाबुलाई असर पर्ने त यस्तो हो कि आन्टी, ए करायो पो छोरालाई करायो पो, अनि उसको लाइफमा भ्युवर्स आउँछ, अनि युट्युब सब्सक्राइब गर्छन्, पैसा पठाइदिन्छन् उसलाई। अनि नकरायो भने त कसले हेर्छ त्यसको आन्टीले भन्नु त? ल भाइको नाम नल्याओस्, उसले राम्रो तरिकाले लाइफ चलाओस् त। उसको लाइफमा 20 जना, 120, 25 जना मान्छे नै बढी हुन्न आन्टी। ल उसको आफ्नै तरिकाले चलाओस् होइन, भाइको कसैको नाम नल्याओस् त, 20 जना मान्छे नै हुन्न त्यहाँ सुकेर, 15-20 जना मान्छे नै हुन्न कि।
हो।
त्यो भाइकै नाम लिएर भाइकै कुरा गरेर यसो चलाउने हो कि। कहाँ थियो त भनौँ न, एक पहिले 30-35 हजार मान्छे थिए पहिला, 15-20 हजार मान्छे चलाएर बस्थे, पछि भाइको नाम लिँदा बिचमा के के भएर छोडी, अनि भ्युवर्स च्याप्पै घट्यो, 100-150मा भ्युवर्स आयो, अनि फेरि भाइको नाम लिन थाली, फेरि भ्युवर्स बढ्यो। त्यसरी हो कि।
यसको यता सुन्नु जेबी, यसको यो आइडी उड्यो भने यसको फलोवर 1000 पनि हुन गाह्रो हुन्छ। हेर्नु है, यो अहिलेको आइडी उडायो भने साँच्चै हो 1000 हुन पनि गाह्रो हुन्छ। त्यो बेला आयुषको मम्मी भनेर सबैले फलो गरे हो क्या। अनि हाम्रो नेपाली कस्तो हुन्छ, फलो गरेपछि त्यसलाई ब्लक नगर्दो रहेछ क्या, फलो त्यो उस नगरिदिँदो रहेछ क्या, यसले बदमास गरे पनि। यहाँ कतिजना हाम्रै मान्छेहरू छ होइन,
होइन आन्टी, यस्तो हुन्छ, यस्तो यस्तो जस्तै मैले जस्तै चाँदनीले चाहिँ तपाईँको फोटो राखेर केही भिडियो बनाएको छ भनेपछि त्यो आइडी ब्यान हुन्छ होइन, उसले आफ्नै मात्रै भिडियो हालेको छ भने केही हुन्न, त्यो ब्यान गर्न मिल्दैन, रिपोर्ट हानेर ब्यान गरे मात्रै हो।
तरिका हुन्छ क्या दाइ। रिपोर्ट हानेर ब्यान हुँदैन क्या त्यो आइडी, अरू नै तरिकाले ब्यान गर्नुपर्छ।
कसरी तरिका भयो?
अलिक दिनमा ब्यान हुन्छ,
अरूको तरिका छ के भाइ,
मेरो
अलिक दिनमा ब्यान हुन्छ, हेर्दै जानु न।
उसले एउटा मात्रै
मेरो फ्लाइ आइडी गयो त, अनि मिलियनमा कुदेको थियो, 2 मिलियनमा कुदेको, सबै भिडियोहरू फरीमा कुदेको छ मेरो त्यो फ्लाइ आइडीबाट। मेरो त साइबरमा गएर केस हालेर त्यो गऱ्यो नि त, उडायो नि त त्यो आइडी त।
ब्यान भयो तिम्रो, त्यो उठ्छ कि मैले भने नि त, कसैको जस्तै मैले आन्टीको फोटो हाल्दैछु भनेपछि मेरो आइडी नै उठ्छ कि, त जबसम्म मैले आफ्नै फोटो हाल्छु नि जति रिपोर्ट हाल्यो नि त्यो आइडी उठ्दैन कि,
साइबरमा गएपछि उड्छ,
त्यस्तो हुन्छ।
आज्ञाको आइडी
साइबरमा पनि उठ्छ।
साइबर उडाइदिन्छ।
चाहिँ कसरी उड्यो त? आज्ञाले पनि त आफ्नो मात्रै फोटो हालेको थियो त नि, आज्ञाले त अर्काको फोटो हालेको थिएन।
आज्ञाको नि उडायो नि त।
त्यस्तो होइन क्या, झन् आज्ञाले आफ्नै हालेको थियो नि त।
होइन होइन भाइ, आफ्ना आफ्ना हाल्यो भने कसरी उठ्छ आइडी भन त?
उडायो नि त, अघिको उडाइदियो नि त अस्ति।
त्यहाँ नराम्रो केही बोलेको थियो होला त्यसले हाल्यो नि,
आज्ञा।
आज्ञाको उडो त।
यति उडाउन मिल्दैन नि भाइ यार, यत्तिकै साइबरमा गएर रिजन पनि चाहियो नि त नि, यत्तिकै उड्दैन नि।
उठ्छ क्या अलिक दिन हेर्नु न, चाँदनीकै उठ्छ अब। कति लाग्छ आन्टी यसको उडाउन अब यो चाँदनीको?
चाँदनीको उडाउनलाई लसुन भाइ welcome.
दाइ यो के राखेको ठुलो पर्दामा?
लसुन नमस्ते, के छ कान्छा?
नमस्ते आन्टी, नमस्ते। के राखेको ठुलो पर्दामा? कसको हो? जन्मदाता के हो?
यो आयुष भाइ, आयुष भाइको अनि जग्गा नामको बेचेर लाल
ओ के अरे लाल पूर्जा।
किन राखेको यो चाहिँ?
पूर्जा।
तिमी चाहिँ पकाएर सके खायो लसुन भाइ?
दाइ कसम मलाई होइन मासु पोले होइन, मलाई कस्तो विरक्त चित्त दुख्यो होइन दाइ। म मासु पोलेर मासु पोलेर लिएर फेरि रुममा आएर बियर खाँदैछु दाइ।
के रक्सी भुलेर गएपछि त्यस्तै त हो नि। अनि बाहिर पार्क छैन तिम्रो त्यहाँ बाहिर?
दाइ के अरे 10 मिनट लाग्छ क्या ट्याक्सीमा यहाँबाट।
ए तिमीहरूले भन्यो म पनि फोन गर्छु यार, मलाई खानु मन लाग्यो,
अँ हो त, खानु मन लाग्यो,
मैले पनि मगाउनु पऱ्यो यार, भएन यार,
दाइ ठुलो पर्दा नराख्ने मलाई, ठुलो पर्दा नराख्ने।
खानु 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 खाऊ सब।
म पनि फोन गर्छु अब।
तिमीलाई
यो दाइ पोलुवा भुजिया नि यो अचार अनि त्यो बियर।
आमामा,
ए ठुलो नराख्नु भने दाइ।
के हुँदैन खै, देखाउ त खै, मलाई त हेर्नु मन लाग्छ यस्तो खानेकुरा। ओपन गर क्यामेरा लसुन भाइ।
यो के हो? के पोलेको मासु?
घुङ्गुर पोलेको मासु। अनि अर्को के छ हेरौँ त खै।
दालमोट अनि अचार
राम्रो। कति कति रक्सी खान्छ अब यसो?
के को अचार हो
अनि यो बियर।
खै, कुन बियर खै, बियर देखाउ त खै हेरौँ।
दाइ आइडी जान्छ क्या हाइनिकेन हो,
जाँदैन के गेस्टमा भएको ल ल, के बियर खाइबस्छ केटाकेटीले जस्तो?
हाइनिकेन हो।
छ्या, त्यत्रो सितन छ बियर,
दाइ म ठुलो सक्दैन नि, अर्को बचाउनु सक्दैन दाइ।
त्यत्रो त्यत्रो के अरे त्यत्रो सितन बनायो त बियर त फ्रीमा खानु मिल्छ त यार। बियर त यत्तिकै यत्तिकै पनि जान्छ त यार। दालमोट बनाएको छ, दुनियाँ दिवाना बनाएको छ होइन, पुरा हार्ड ड्रिङ्क्स जस्तो। यस्तो हो नि त हाम्रो यहाँ त आज हिजो आज र भोलि त मजाले छुट्टी हुन्छ नि त यहाँ, त्यही भएर मान्छेले इन्जोय गर्छ कि।
लसुन भाइ बोली मात्र ठुलो रहेछ क्या, हुती नभएको रहेछ। पोल्यो डढेको मासु र बियर खाँदो रहेछ।
अँ अँ, सही हो, दिनु
नै यसलाई मैले के अरे त्यो दाइ त्यो तगारीमा पोल्दैन नेपालमा मासुलाई, सुँगुरको मासु हो त्यो पाराले पोलेको हो क्या।
मान्छेलाई
देखे
अलिकति के भयो भने महिला रुखमा बाँधेर आउँछु भनेर धम्काउँछ, फेरि आँट चाहिँ साह्रै कमजोर रहेछ हौ भाइ तिम्रो।
अघि देखाएको थिएँ मैले, अघि लाइभ सेयर गरेको थिएँ लसुन भाइले, गएर हेरेको पुरा मासु पोले, दाइ म त मासु पोल्दैछु भनेर राखेको थिएँ। अब के गर्नु, हामीले खानु पाउँदैन मासु पोले पनि।
मैले पार्क गएको रक्सी बिर्सेर गएर फेरि पार्कबाट मासु पोलेर ल्याएर फेरि रुममै खाएको थिएँ।
होम डेलिभरी गर्दै हुन्छ नि।
झट्ट हेर्दाखेरि लसुनले मान्छेसँग झगडा गरेको बेला पुरा त्यो डिबेट गरेको मान्छेलाई रुखमा बाँधेको बेला त साह्रै डेन्जर लाग्थ्यो क्या, तर होइन रहेछ।
होइन के अरे बहिनी कडा छ नि लसुन।
तिनवटा यस्तो भन्छ, तिनवटा बियर खायो भने त दाइ म त सेन्टी फ्लाइट हुन्छ भन्छ, के भन्नु अब। मसँग हामीसँग भेट हुनु पर्ने, ड्रम अगाडि राखेर खुवाएर चाहिँ चुर्लुङ्ग डुबाउनु।
दाइ म हाड खान सक्दैन दाइ, मेरो यो बियर मात्रै हो, म सक्दैन हाड खान।
त्यो बियर पनि तिम्रो ह्यान्ड can beer छ, त्यो अल्कोहल कति पर्सेन्ट छ जम्मा? कति 6%,
5%।
5% हो दाइ, 5% हो।
5% जम्मा?
त्यो
15वटा खाइन्छ, 15-20वटा खाइन्छ केही हुन्न।
अर्को रेड हर्सको 7% हुन्छ, अर्को किङ फिसरको 7% हुन्छ कि होइन।
8%, 8% होला भाइ।
त्यो बिचरा लसुन भाइले चाहिँ त्यो कोरोना जस्तो बियर खाँदो रहेछ, थुक्क मुला। त्यही पनि त्यही पनि
होइन, यो रियल लाइफमा लसुन भाइ जेन्टल टाइपको लाग्यो क्या मलाई। ल यो भाइ त्यस्तो खालको मान्छे होइन, पुस्तका पढ्दा पछाडि मात्रै भुक्ने रहेछ।
त्यही पनि त्यही पनि त्यही पनि त्यही पनि त्यत्रो त्यही पनि त्यत्रो
रमाइलो मात्रै गर्ने भाइ हो कि यो रक्सी
बाबु
त्यही पनि
खाने भाइ हो, रमाइलो मात्रै गर्ने।
हजुर कोठामा आइसक्यो? दुईजना कोठामा आयो हजुर?
त्यही पनि त्यत्रो सुकुट। आइसकेँ म।
हामी यस्तो हुनुपर्छ भाइ, के अरे एउटा ड्रमै सिद्धाउने।
यो फोटो
दाइ मेरो आँटै आउँदैन, मैले कहिले खाएन।
हामी त खान लाग्यो भने ड्रमै सिद्धिनुपर्छ। अन्त तिमीहरू बच्चाहरू भइहाल्यो, हामी त उमेर पनि भइसक्यो, 56 वर्ष बुढो भइसक्यो नि, खाइहाल्छ नि। बुढेसकालले पनि छोयो नि त, पच्छ रक्सी खाने
खाइराख्ने मान्छेलाई फेरि पच्छ क्या। मेरो एउटा पहिला म +2 पढ्ने बेला इकोनोमिक्स रक्सी खान्थ्यो कि, अनि सर तपाईँले अहिलेसम्म कति खानुभयो होला भनेर सोधेको, खाएँ होला सुजना, मैले रानी पोखरी त खाएँ होला भन्थ्यो।
पच्छ। होइन बहिनी हुन्छ कि
ए ए दिदी, तपाईँलाई थाहा छ, पहिला पहिला हामीले जस्तो यङ्स्टरमा कलेज पढ्ने बेलामा हामीले राति चाहिँ सकिएर के गेलिन चाहिँ उठाउनु पर्यो, रक्सीको गेलिनै उठाउने होइन। अनि सकिन्छ, सकिसकेपछि फेरि अर्को गेलिन पनि गेलिनको गेलिन उठाउँथ्यो हामीले त रक्सी त। ओहो, कम त खाइयो रक्सी, लोकल हो फेरि है, अरू चाहिँ होइन, लोकल रक्सी खान्थ्यो।
अहिलेसम्म तपाईँले कति खानुभयो होला सर भनेर सोधेको, खाएँ होला एउटा रानी पोखरी त भन्थ्यो कि।
रानी पोखरी पनि भ्याउन्न होला बहिनी, हिसाबै गर्ने भने त भोलिन्छ होला।
होइन, खाने हो तर त्यो एडिक्ट तरिकाले चाहिँ केही कुराहरू खानु हुँदैन है फेरि। यो त्यस्तो खाने हो भनेर त्यो एमा चाहिँ खानु हुँदैन कसैले पनि। यो जस्तो कुराहरू भनेको त्यो आदत लाग्यो भने लागेको लागेको हुन्छ कि केही कुराहरूको पनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ गर्नुपर्छ।
तर भाइ होइन, मैले खान लागेको भनेको कति 15-16 वर्षबाट उमेरबाट मैले लुकेर खान्थेँ कि होइन।
त्यहाँबाट खान थालेको, अहिलेसम्म खान्छु, तर त्यस्तो आदत छैन कि कहिले भयो भने हुन्छ, नभए पनि हुन्छ।
त्यस्तै त त्यही हो।
त्यो पनि कस्तो भनेपछि होइन।
यस्तो रक्सीको आदत हुँदैन हौ दाइ, अरू नै कुराहरूको चाहिँ आदत हुन्छ, जस्तै अरू अब कुनै पनि
दाइ हुन्छ मान्छेलाई
हुँदैन।
हुँदैन हुँदैन, हेर भाइ, लसुन भाइ,
नाइ नाइ नाइ, रक्सी नखाए पनि केही हुँदैन भाइ, तिमीले एक्सपिरियन्स गरेको छैन कि।
दाइ काम्नेसम्म हुँदो रहेछ क्या रक्सीको।
नाइ त टु मच भयो भने हो नि त।
त्यो धेरै खाने हो,
सुन, हिजोको दिनमा होइन कति कुरा लाइभमा भन्न मिल्दैन।
काम्छ नि मान्छे।
एउटा त्यो केमिकल होइन, त्यस्तो खालको त्यो खालको जुन चाहिँ हुन्छ नि युज हो, त्यस्तो युज गर्ने मान्छे चाहिँ एकदम सेन्सिटिभ हुन्छ होइन। रक्सी भनेको नर्मल हो, त्यो हामीले एक दुई दिन मन भुलाएर नखान नसके पनि दुई तिन दिनपछि छोड्न सक्छ। जुन चाहिँ केमिकल हुन्छ नि त्यो हात कमाउने, शरीर काम्ने, त्यो टाइपको ड्रग्सकोहरू चाहिँ त्यस्तोहरू चाहिँ त्यो हुन्छ कि डेन्जर हुन्छ कि। रक्सी त नर्मल हो नि यार,
तर मैले रक्सी सिकेको होइन लसुन भाइ, होइन, सुन न भाइ, रक्सी
रक्सीको केसले नि सुधार केन्द्र लाँदो रहेछ दाइ।
लान्छ।
सिकेको भनेपछि हाम्रो घरमा चाहिँ घर बनाउँदै थिएँ होइन, अनि रक्सी लिन पठाउँथ्यो कि मलाई, रक्सी लिन पठायो भने घरबाट, अनि रक्सी खाने तिनीहरू सबैले कसरी के हुँदो कस्तो हुँदो रहेछ, अनि रक्सी लिन जान्थेँ, अनि रक्सी लोकल रक्सी खाइदिन्थेँ कि होइन। अनि बोतल त खाली हुन्थ्यो, आधी थोरै हुन्थ्यो नि त घुट्की लगाउने, अनि पछि पानी भरेर लान्थेँ कि, पछि भरेर थाहै पाउँथेन। त्यसरी सिकेँ कि मैले घरमा आउने बेला
तर मैले दुध चाहिँ त्यस्तै मैले बाबुलाई खतरा धनी बनाइदिएको छु यार पहिला जमानामा आएर।
पानी हालेर।
दुधमा पानी हालेर कसम। अब यस्तो हुन्थ्यो कि ठ्याक्कै कस्तो हुन्थ्यो नि, टक्क हाम्रो त इन्डियामा, हामी इन्डियामा बसेको नि त, अनि टक्क गाई पाल्ने, अनि टक्क अनि मेरो बाबुले पनि भन्यो, तैँले दुध दुहुने बेलामा चाहिँ कति धेरै दिन्छ यो गाईले, मैले दिने बेलामा चाहिँ दिँदैन त भन्थ्यो। मैले पुरा पहिला पहिला पुरा आधा हाल्ने पानी होइन, अनि पुरा त्यसपछि अनि आधा हालिदिने कि आधा हालिदिने, अनि आधा हालिदिने, अनि त्यसपछि अनि त्यो पुरा फिच कस्तो हुन्छ नि त गाईको त, इन्डियातिरको जर्सी गाईहरू त पुरा बाक्लो बाक्लो दुध आउँछ, अनि पुरा बाल्टी भरेर फुल हालेर पनि अझ बाल्टी फुल भएर पनि निकाल्थेँ। अनि कहिलेकाहीँ अब स्कुलबाट म ढिला, स्कुल पढ्ने बेलै हो कि, स्कुलबाट ढिला आउने बेला चाहिँ कहिले हिजो मलाई त दिँदो रहेछ, तँलाई तेरो बानी परेछ, यसलाई मलाई त दिन छोड्यो भन्थ्यो हाम्रो सुड्डोले फेरि। भन्थ्यो, त्यसो भन्थ्यो। अँ, त्यसो भन्थ्यो मलाई।
तर रक्सी चाहिँ मैले त्यस्तो एउटा के अरे लिन पठाउने होइन, बोतलमा लिएर पठाउने, बोतल सट्ट कस्तो हुँदो रहेछ अनि चाख्ने कि, अनि हल्का हल्का लाग्छ, अनि मजा आउँदो रहेछ, अनि अलिकति खायो होइन, अनि थोरै घट्छ नि त, थोरै पानी हाल्यो भरेर लैदियो, यसो लाँदा लाँदै मेरो बानी परिसकेको थियो कि, त्यसरी सिकाएँ मैले।
मलाई चाहिँ आफूले अहिलेसम्म
तर त्यस्तो बानी परेन, हेबिट छैन, कहिलेकाहीँ खाइन्छ होइन आजभोलि नि, नभई नहुने होइन, कहिलेकाहीँ।
मान्छेहरूले खान्छ परेको छैन अहिलेसम्म। तर रक्सी खाएको मान्छे देख्दा चाहिँ धेरै मातेको मान्छे देख्दा डर लाग्छ, अलिअलि खाएको मान्छे देख्दा रमाइलो लाग्छ कि मलाई।
तर रक्सी ठिक छैन, रक्सी ठिक छैन, रक्सीले असर पार्छ, झगडा बनाउँछ,
धेरै
कहिले काहीँ ठिकै हो दाइ होइन, त्यो डेली चाहिँ राम्रो होइन।
नराम्रो बनाउँछ, बेइज्जत बनाउँछ, राम्रो होइन।
होइन थोरै पुरै झ्याप नभएर अलिअलि खाएको मान्छेले ताल्न बेतालको कुरा गर्छ नि, त्यो बेला चाहिँ साह्रै रमाइलो लाग्छ हौ मलाई।
राम्रो होइन, राम्रो
होइन बहिनी, यस्तो हुन्छ, यो रक्सीले एकदम बेइज्जत गराउँछ, बेइज्जत, साथीभाइसँग लफडा नराम्रो, यो खाने चिजै होइन।
हो।
अब यो खानेकुरा भनिरहेको छ, उता लसुनले खाँदैछ, लसुन यस्तो सुनेपछि खान मन लाग्छ।
त्यही भएर म त होइन खाने हो तर हल्का।
होइन।